Hello guys, welcome to my new vlog guys. जोहार जोहार, जयमसिह सम्पूर्णमा। तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि आरामै छु, सन्चै छु होइन। अनि गाइस, तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला आज कहाँ जान आँट्दैछौँ होइन। अनि आजको मौसमहरू पनि एकदम कुल छ होइन, हेर्न सक्नुहुन्छ एकदम हुस्से लागेको छ होइन। बिहान बिहान एकदम राम्रो छ, कुल छ होइन, चिसो चिसो मौसम छ। अनि म चाहिँ नुहाइधुवाइ गरिसकेको छु होइन, अब रेडी चाहिँ भएको छुइनँ होइन। अब एकछिन रेडी भएर चाहिँ हामी एकछिन पछाडि अब हामी जानेछौँ। जहाँनिर चाहिँ आज कार्यक्रम छ होइन। भिडियोलाई अन्तिमसम्म हेर्नु होला होइन, भिडियोमा अन्तिमसम्म बनिरहनु होला। यहाँ हेर्न सक्नुहुन्छ गाइस, यो सब्जी हिजो लिएर आएको थियो, आज पकाएर खानु होला। तर आज हामी चाहिँ अब कार्यक्रममा जानु भएको कारणले चाहिँ अब यो सब्जी चाहिँ म अब हाम्रो तालाघरलाई दिन गइरहेको छु। उनीहरूले खान्छ, उनीहरूले हेर्छ र बाख्राहरू पनि छ, बाख्राहरू पनि उनीहरूले हेर्छ होइन, यसो हेरिदिन्छ। अब यो यतिकै राख्यो भने त दिनभर राख्यो भने त बिग्रिहाल्छ होइन गाइस। त्यही भएर चाहिँ अब यो चाहिँ तालाघरलाई दिएर अब यसो बाख्रालाई रुङ्दिनु पनि भन्नु पऱ्यो है म चाहिँ होइन। अब म चाहिँ जाँदैछु तालाघरको घरतिर, होइन। तालाघरको घरमा आएको छु। यो चाहिँ हाम्रो तालाघरको घर हो। एकदम के भन्छ, परेवाहरू पनि थुप्रो पालेको छ। ल मैले चाहिँ दिएर आएँ होइन, सब्जीहरू साग दिएर आएँ। आज चाहिँ बिरालोहरूको चाहिँ के हुने हो खोइ नि, हामी त जाँदैछौँ होइन उता कार्यक्रममा। तिमीहरू के खान्छौ खोइ? यहाँ छ दुईवटा यी। ओइ म्याउहरू, हामी त जाँदैछौँ कार्यक्रममा, तिमीहरू चाहिँ के खान्छौ माम? के खान्छ खान्छ। ल साथीहरू, हामी चाहिँ भेट्नेछौँ कार्यक्रममा है, कार्यक्रममा भेट्नेछौँ हामी। अब चाहिँ म रेडी हुन्छु, रेडी भइसकेपछि जानुपर्छ होइन। अझै बनाउँदैछ क्या यो? ओ हो रहेछ त नि। त्यही भएर त भाँसिँदैछ त, हेर्दैन। यो बाटो बन्दैछ साथीहरू। रे रे रे, यहाँ त अनि बाटो त अनि पुरै खतरा छ त यार। यस्तोमा अनि के यस्तै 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 लड्दै पड्दै अनि झिलिमिली झैँसुरे गर्दै जाने चिप्लो बाटो। यहाँ त बुढो। बाबारे धुलो, हाम्रो नेपालमै यस्तो धुलो देख्न पाइन्छ साथीहरू यार, अरूतिर त कहीँ देख्न पाइँदैन। हेलमेट पनि धुलोले धुलो भइसक्यो, आँखै देख्दैन। बाटो कता छ कता छ, गाह्रो छ हाम्रो नेपालमा। बसेर पनि यस्तो खतरा। ल साथीहरू, हामी चाहिँ फाइनली हामी आइसकेका छौँ। हाम्रो जहाँनिर कार्यक्रम हुँदैछ त्यहाँ चाहिँ हामी आइसकेका छौँ। भित्र चाहिँ हाम्रो यहाँनिर कार्यक्रम चलिरहेको छ अब, अनि एकदम सजाइ भइरहेको छ। अनि हामी चाहिँ अब भित्र छिर्दैछौँ होइन साथीहरू।
सब पिताले एकलौते पुत्रलाई पठाएछ पाप उठाउनलाई। मेरो भनी क्रुसैमा उनी सडे।
प्रशंसा गर। सास हुने हरेक प्राणीले उहाँको प्रशंसा गर। हालेलुया, आमेन। परमेश्वर हामीलाई यस वचन पढाइ सुनाइमा हामीलाई आशिष दिनुभएको होस्। हामी सबैलाई आउँछ होला, एउटा हिन्दी भजन छ, हामी सबैजना मिलिकन गाउनेछौँ। यदि तपाईँहरूलाई आएन भने पनि म सँगसँगै पछ्याउन सक्नुहुनेछ। हामीले धेरै सुनिरहेको यो भजन हो, हिन्दी भजन, येशू तेरा नाम सबसे ऊँचा है भन्ने हामी मिलिकन यो समयमा गाउनेछौँ है त। येशू तेरा नाम सबसे ऊंचा है, यीशु तेरा नाम सबसे ऊंचा है।
जिन्दगी प्रभुजी, ओ येशू नाम, हालेलुया।
तपाईँ जो महान परमेश्वर हुनुहुन्छ,
प्रभु साँच्चै नै प्रभु तपाईँमा चाहिँ प्रभु त्यो अनन्त जीवन छ, तपाईँमा त्यो आनन्द छ जुन संसारमा छैन प्रभुजी।
तपाईँ सारा संसारलाई सृष्टि गर्ने प्रभु,
हालेलुया। तपाईँको नाउँमा चङ्गाइ छ, तपाईँको नाउँमा प्रभुजी सबै थोक प्रभुजी हामी खोजेको त्यो सबै थोक हामी तपाईँमा पाउँदछौँ प्रभु।
तपाईँ यो सारा ब्रह्माण्डलाई बनाउने प्रभु। ओ येशू,
जुन आनन्द र जुन शान्ति हामी खोज्दछौँ संसारमा, त्योभन्दा बढी तपाईँमा छ प्रभुजी। हालेलुया।
मेरो हृदयबाट प्रभु तपाईँलाई उचाल्दछु, मेरो हृदयबाट तपाईँलाई प्रशंसा दिन्छु प्रभु। तपाईँ कति महान हुनुहुन्छ, तपाईँ कति सामर्थ्यवान हुनुहुन्छ, तपाईँ झैँ अरू कोही पनि छैन प्रभु।
येशू, यस, आमेन लर्ड, हालेलुया।
तपाईँ मात्र एक परमेश्वर हुनुहुन्छ
व्यक्तिमा प्रभुजी, प्रभु त पापी व्यक्ति तपाईँले पापहरू निकाल्न तपाईँ प्रभु येशू संसारमा आउनुभएको हालेलुया प्रभु।
जसले प्रभु यो संसारलाई बनाउनु भयो, यहाँ भएका हरेक कुरालाई। प्रभु हामी सम्झिन्छौँ तपाईँ कति महान हुनुहुन्छ भनेर, तपाईँ कति शक्तिशाली हुनुहुन्छ भनेर हामी जान्दछौँ प्रभु।
प्रेमी र दयालु परमेश्वर हुन्छ भने हामी जान्दछौँ पिता।
ओ प्रभु, त्यो दिनमा जब तपाईँका दास मोशा प्रभु त्यो सिनै पर्वतमा गएका थिए, अनि जब इजरायलीहरू पनि त्यो पर्वतको मुनि वरिपरि भेला भएका थिए, अनि जब तपाईँको आगमन भयो प्रभु, अनि त्यहाँ कम्प भएको थियो, अनि त्यहाँनिर बिजुली चम्किएको थियो, अनि मानिसहरू डराए, अनि मानिसहरूले भन्न थाले, ओ अब हामी बाँच्ने छैनौँ, किनभने परमेश्वरको उपस्थिति हाम्रो बीचमा भएको छ भनेर मानिसहरू डराए।
तपाईँ जस्तो अरू कोही छैन प्रभु। यो संसारमा जतासुकै हामीले खोजे पनि तपाईँ सामु पाउँदैनौँ पिता। हालेलुया। तपाईँ मात्र हुनुहुन्छ एकमात्र देव प्रभु। कुनै पनि प्रभु गुनासो नगरिकन हामीलाई प्रेम गर्नुहुने, केही पनि कुरा नगरिकन हामीलाई प्रेम गर्नुहुने प्रभुजी, केही कुरा नसोचिकन हामीलाई प्रेम गर्नुहुने, हाम्रो निम्ति आफ्नो शरीर प्राण आत्मालाई बलिदान दिनुहुने परमेश्वर पिता। हालेलुया। तपाईँ जस्तो प्रेम कोही पनि छैन पिता।
प्रभु तपाईँ त्यस्तो हुनुहुन्छ, तपाईँ कति महान हुनुहुन्छ प्रभु।
हालेलुया।
तपाईँको उपस्थितिमा को आउन सक्छ र पिता? तर तपाईँले आज हामीलाई त्यसको योग्यको बनाउनु भएको छ। अनि त्यो सबै कुरा प्रभु सम्भव तपाईँको आफ्नो प्रिय पुत्र येशू ख्रीष्टद्वारा प्रभु। हाम्रो भत्किएका सम्बन्धहरूलाई तपाईँले तोडिदिनु भयो, हाम्रा बिग्रिएका सम्बन्धहरूलाई प्रभु तपाईँले जोडिदिनु भयो। तपाईँले आफ्नो प्रिय पुत्रलाई प्रभु पठाएर हाम्रो निम्ति पठाउनु भएर प्रभु आज यो सबै कुरा सम्भव भयो पिता। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, किनकि तपाईँले हाम्रो बीचमा आज आफ्नो एकमात्र प्रिय पुत्रलाई दिनुभएको छ। तपाईँले आफ्नो पुत्रलाई हाम्रो माझमा दिनुभएको छ। प्रभु हामी जान्दछौँ हाम्रा पापहरू, हाम्रा अधर्महरू कति डरलाग्दा थिए, ती सिन्दुरे रङभन्दा पनि गाढा थिए प्रभु।
Yes.
तर तपाईँले हाम्रा ती पापहरूलाई धुनुभएको छ। हामीले भर्खरै निहाल्दै थियौँ प्रभु, तपाईँ कति शक्तिशाली हुनुहुन्छ। अनि प्रभु एउटा पापी मानिस तपाईँको अगाडि आउन सक्दैन, एउटा पापी मानिस प्रभु तपाईँको अगाडि खडा हुन सक्दैन। अनि त्यही पापको कारणले गर्दा प्रभु आज तपाईँ र मानिसबिचको सम्बन्ध प्रभु त्यसमा दरार आएको थियो, त्यो सम्बन्ध टुटेको थियो। तर तपाईँको प्रिय पुत्रलाई आज तपाईँले हामीलाई दिनुभएको छ।
Yes, Lord.
प्रभु येशू जब तपाईँ हाम्रो बीचमा आउनुहुन्छ प्रभु तपाईँले हामीलाई त्यो उद्धार, त्यो छुटकारा दिनुहुन्छ। न त भने प्रभु तपाईँको अगाडि को उभिन सक्छ र? जब तपाईँ गर्जनुहुन्छ बिजुली चम्किन्छन्, जब तपाईँ पृथ्वीमा आगमन आउनुहुन्छ, ओ प्रभु तपाईँ बादलको त्यो सवारीमा आउनुहुन्छ, तपाईँ त्यस्तो शक्तिशाली परमेश्वर हुनुहुन्छ, तपाईँको अगाडि को खडा हुन सक्छ? तर प्रभु जो तपाईँको मार्गमा, जो तपाईँमा जिउँदछ, जसले येशू ख्रीष्टमा उद्धार पाएको छ, अनि आज प्रभु हामी तपाईँको अगाडि खडा हुन सक्छौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले आज हामीलाई यो जीवन दिनुभएको निम्ति। प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ, तपाईँले दिनुभएको सबै कुराका लागि प्रभु। प्रभु तपाईँलाई धन्यवाद हाम्रो बीचमा रहनुभएको निम्ति धन्यवाद। प्रभु तपाईँ हाम्रो साथमा हुनुभएको निम्ति सबै थोकको लागि धन्यवाद। बाँकी सम्पूर्ण समय तपाईँकै हातमा राख्छौँ येशू प्रभुको नाउँमा, आमेन।
अब चाहिँ यहाँ बप्तिस्मा कार्यक्रम सुरु हुन गइरहेको छ होइन साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब बप्तिस्मा चाहिँ अब कार्यक्रम सुरु हुँदैछ। यहाँनिर तयारी विदेशी पाहुनाहरू पनि आउनुभएको छ होइन, उहाँहरूले चाहिँ बप्तिस्मा दिन लाग्नु भइरहेको छ होइन। जतिजना तयारी भएको छन् आज बप्तिस्माको लागि।
मजेश भाइ बाटो हल्का छोड्दै हुन्थ्यो।
Face first.
बाटो छोडिदिनु है।
His name is
line लाग्यो, लाइन लाग्यो।
Speak English.
बाटो छोडिदिनु, बाटो छोडिदिनु।
His name is Sujit. Sujit? Yeah.
Is your son? Yeah. Man. That's your boy? What? How do I say his name?
पहिले लेडिजहरू आउनु, केटीहरू आउनु ल पहिले। अर्को हुनुहुन्छ निशा।
Resurrected to new life. What's her name? Sabita. Yeah. It's a beautiful name.
Anita. Bonita. In Spanish, Bonita means beautiful.
Anushka.
It's Anushka.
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 Yeah, Anushka.
Anushka, did she dance yesterday? Was she one of the dancers?
Yeah.
Yeah, one of the singers?
It's not
She sells hot chicken up there. Hot and spicy.
Hot and spicy. Hot and spicy.
Once again, born again and again. Pray, Lord Jesus, your Holy Spirit she would rise every day for the rest of her days, knowing that she is wrapped in your grace and love and forever be with you. Commit her into your hands and baptize her in the name of the Father, and the Son, and the Holy Spirit.
Here's your hot chicken. Spicy.
Is Anu.
Anu?
Anu.
Anu.
All right, congratulations.
Yeah.
He's a school teacher, government.
Oh, school teacher. He's a government teacher.
One thing is very unique thing. Among the tribe, he's the first person who is taking baptism.
Wow.
So, first time, like a sheep.
Ethan, we got a camera. So this guy right here in his tribe is the first person to ever become a Christian in his tribe. When Jesus said every nation, tribe, and tongue, there's one less tribe that is unreached right now because this is the first time. So, public school teacher, blessings. So Father, we pray that the first is not going to be the last. This is the first among many, many people that are going to come to Christ in his tribe right here in eastern Nepal.
Yadav. Yadav.
In Jesus' name, amen. And on your faith profession, my friend, you have to plug your nose. You don't put water up your nose. No water. We baptize you in the name of the Father, the Son, and the Holy Spirit. In Jesus' name. Come on, buddy. Yeah! Welcome to the family, man. You're in a new tribe now.
Our tribe.
I didn't know that was on my bucket list. My new Jesus bucket Subna.
His name is Subna.
Congratulation भाइ, सबैलाई कङ्ग्रेचुलेसन।
म त दाइलाई भन्दै थिएँ, अर्कोले बनाउनु।
त्यो दाख चाहिँ उनीहरू आफैले पिउँदैनथे।
They poured it on the altar where the sacrifice was made.
र उनीहरूले चाहिँ बलिदानको रूपमा त्यो वेदीमा चढाउने गर्दथ्यो त्यो दाखलाई।
Paul said, "That's what I am. I am a drink offering being poured onto the altar."
अनि पावलले यही कुरा भन्दै हुनुहुन्छ कि त्यो वेदीमा चढाइने गरेको दाख चाहिँ म हुँ, त्यो बलिदान म हुँ।
In the Bible, when you see wine in the Old Testament, wine speaks of joy.
हामीले पुरानो करारमा हेर्दछौँ भने दाखले चाहिँ खुसीको बारेमा बताउँदछ।
So the idea is that there's this dinner, there's this party, a dinner party.
अनि यसको तात्पर्य चाहिँ जसरी हामी चाहिँ बेलुकाको भोजन हामी गर्दछौँ।
And they wanted to make sure that there was one glass of wine for God himself.
अनि यसको अर्थ यो हो कि त्यो समयमा चाहिँ परमेश्वर आफैसँग पनि एउटा त्यो दाखको कचौरा छ।
Because it meant that God, if wine speaks of happiness, of joy, the idea of Paul being a drink offering means that God looked on Paul's life and felt joy for him.
अनि जुन यो दाखको बलिदानको विषयमा चाहिँ कुरा गरिएको छ, यदि पावलले आफैले आफैलाई त्यो दाखलाई चाहिँ जसरी बलिदानको रूपमा चढाएको छ भने उनले चाहिँ आफूमा त्यो खुसीको कुरा प्रकट गरिरहेका छन्।
When you give your life to Jesus,
जब तपाईँले आफ्नो जीवन येशूलाई दिनुहुन्छ,
like our friends today who were baptized,
जसरी हाम्रो साथीहरू जसले आज बप्तिस्मा कि त्यो दाख बनाउनको लागि चाहिँ दाखलाई चाहिँ उहाँले पेल्दै हुनुहुन्छ।
so if your life is being crushed, it's God saying, I'm not going to waste that. I'm going to make wine from it.
यदि तपाईँको जीवनमा पनि त्यस्तै खालको दबावहरू आएको छ भने चाहिँ परमेश्वरले तपाईँलाई दाखको रूपमा बनाउन चाहँदै हुनुहुन्छ त्यो दबावद्वारा।
And that wine means that God looks on you, he looks on me that follow him,
अनि दाखको अर्थ यो हो कि जसरी उहाँलाई हामीले पछ्याइरहेका छौँ अनि परमेश्वरले हामीलाई हेर्नुहुन्छ।
and he feels joy when he looks at you.
अनि जब तपाईँ उहाँलाई आराधना गर्नुहुन्छ एउटा बलिदानको रूपमा, अनि तपाईँले उहाँले आनन्दले भरिदिनुहुन्छ।
In the book of Nehemiah, it says that the joy of the Lord is your strength.
अनि यर्मियाको पुस्तकमा भनेको छ कि परमेश्वरको आनन्द मेरो बल हो।
When a father looks on a son and feels joy for how well that son is doing,
अनि जब एउटा पिताले चाहिँ आफ्नो सन्तानलाई, छोरालाई हेर्दछ कि त्यो छोराले चाहिँ कति राम्रो गर्दैछ भन्ने कुरा।
today, Birendra's sons were being baptized. When Birendra's sons came out of the water, there was joy in Birendra.
अनि आज पास्टर वीरेन्द्रको चाहिँ छोराले बप्तिस्मा लिनुभयो र जब उहाँ पानीबाट बाहिर निस्किँदै हुनुहुन्थ्यो उहाँमा चाहिँ आनन्दले भरिएको थियो।
And as a son, when you see your father smile on you,
अनि एउटा छोराको रूपमा चाहिँ जब तपाईँले बाबुको मुहारमा त्यो प्रसन्नता देख्नुहुन्छ,
it makes you feel strong.
तपाईँलाई यसले बलियो बनाउँछ।
It makes me feel like I can do anything because my dad is happy with me.
अनि तपाईँलाई यस समयमा यस्तो लाग्छ कि म सबै कुरा गर्न सक्छु किनभने मेरो पिता मसँग खुसी हुनुहुन्छ।
My brothers and sisters at the church at Biratnagar,
विराटनगरमा हुनुभएका मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू,
your father looks upon you here and he feels joy.
तपाईँको पिताले चाहिँ तपाईँलाई यस ठाउँमा हेर्नुहुन्छ र त्यो आनन्दले तपाईँलाई भर्नुहुन्छ।
And I pray that that makes you strong. You can do anything because my dad is happy with me.
अनि म तपाईँलाई यो भन्न चाहन्छु कि तपाईँ चाहिँ बलियो हुनुहोस् कि तपाईँको पिताले तपाईँलाई हेर्दै हुनुहुन्छ र उहाँ प्रसन्न हुनुहुन्छ।
And he's so happy with you.
उहाँ तपाईँसँग यति प्रसन्न हुनुहुन्छ।
Imagine now that wine in a glass.
तपाईँ परिकल्पना गर्नुहोस् कि एउटा कचौरामा त्यो दाग छ
So your life, right there, your life, you are a glass of wine in the hand of God.
अनि तपाईँ चाहिँ एउटा परमेश्वरको हातमा त्यो दागको कचौरा जस्तै हुनुभएको छ।
You bring joy to God.
अनि तपाईँले चाहिँ परमेश्वरमा त्यो आनन्द ल्याउनु भएको छ।
And I believe it with everything in my heart
अनि म मेरो हृदयभित्र यही कुरा म सबै विश्वास गर्दछु।
that the day that you step into eternity with Jesus,
अनि त्यो दिन जब तपाईँ येशू ख्रीष्टको अनन्ततामा प्रवेश गर्नुहुन्छ,
that I can see it in my mind, in my imagination,
अनि मेरो मस्तिष्कमा, मेरो परिकल्पनामा म देख्न सक्छु
God holding you up like a glass of wine.
तपाईँलाई चाहिँ परमेश्वरले त्यो कचौराको दागको रूपमा उचाल्नु भएको छ।
In America, we say, make a toast. It's you click, you cheers the glasses together.
अनि त्यो चाहिँ अमेरिकामा यसरी भनिन्छ, एउटा शब्द छ चियर्स भनेर, तर त्यो चाहिँ ठोक्याउने कुरा होइन।
So your life is wine poured out on God.
तपाईँको जीवन चाहिँ त्यो दाग परमेश्वरको निम्ति खन्याइएको जस्तै हो।
And in that moment, holding up you,
अनि जब तपाईँलाई त्यो क्षणमा परमेश्वरले चाहिँ उठाउनुहुन्छ,
saying, well done, good and faithful servant.
स्याबास मेरा दासहरू, तिमीहरूले चाहिँ राम्रो गर्यौ।
But the toast, the celebration, the cheers,
त्यो जुन चियर्सको जुन उत्सव हुन्छ, ठोकिएको आवाज हुन्छ,
is not to me, it's not to you,
अनि यो चाहिँ मेरो निम्ति होइन, यो चाहिँ तपाईँको निम्ति होइन,
it is to Jesus.
तर यो चाहिँ येशू ख्रीष्टको निम्ति त्यो आवाज।
Everyone in this room, if we will allow our lives to be poured out as a drink offering,
अनि हामी यस कोठाभित्र भएका जति पनि छौँ, हामी प्रत्येकले चाहिँ उहाँलाई त्यो दागको बलिदानको रूपमा चाहिँ चढाउन आवश्यक छ।
one day the Father will hold your life up
अनि तपाईँलाई चाहिँ एक दिन पिताले तपाईँको जीवनलाई माथि उचाल्नु हुनेछ।
And say, cheers to Jesus.
अनि एक दिन उहाँले भन्नुहुनेछ, येशूमा आनन्दित हौ।
One more thing.
अझै एउटा कुरा,
The sacrifice you make
तपाईँले जुन बलिदान गर्नुहुन्छ
is poured onto the altar,
अनि यो चाहिँ बलि के अरे वेदीमा चढाइन्छ,
not each other.
एक अर्कामाथि होइन।
You might sacrifice for someone.
तपाईँले कसैको निम्ति बलिदान दिएको हुनसक्छ,
They might not be thankful for it.
तर त्यसको निम्ति चाहिँ तपाईँप्रति धन्यवाद नभएको पनि हुनसक्छ।
There are many people Birendra has helped that have never thanked him.
हाम्रो पास्टर वीरेन्द्रले धेरै व्यक्तिलाई चाहिँ सहयोग गर्नुभएको छ, सायद उहाँलाई कसैले धन्यवाद पनि दिएका छैनन् होला।
But that's okay, because the sacrifice wasn't for you, it's for Jesus.
अनि त्यो चाहिँ ठिक छ, किनभने त्यसमा चिन्ता मान्नु पर्ने कुरा छैन। त्यो चाहिँ उहाँहरूको निम्ति होइन, तर त्यो चाहिँ ख्रीष्टको निम्ति हो, येशूको निम्ति।
So if you get tired because you're sacrificing and nobody sees it and nobody thanks you for it,
अनि तपाईँले जुन बलिदान गर्नुहुन्छ त्यो बलिदान गर्दा तपाईँ थाकेको हुनसक्छ, सायद कतिले त्यो कुरालाई देखेको हुँदैन होला।
it's okay.
त्यो ठिक छ।
It was not for them anyway. It was for Jesus.
अनि यो चाहिँ वास्तवमा हामीले चिन्ता लिनुपर्ने कुरा होइन, यो चाहिँ ख्रीष्टको निम्ति हो, येशूको निम्ति।
Everyone in this room, let us have our lives poured out as a drink offering on the altar for Jesus.
ल साथीहरू, हाम्रो चाहिँ सेवा सङ्गति सकिसकेको छ होइन। अब हामी खानपिन हुन्छ, भिडियो हुन्छ होइन। बाहिर चाहिँ मान्छेहरू भेला भइरहेको छन्, हेर्न सक्नुहुन्छ। बाहिर मान्छेहरू भेला छन् होइन, चियाहरू खाँदैछन्, मान्छे बसिरहेको छन्। म चाहिँ यता यसो यहाँनिर स्कुलमाथि आएर चाहिँ हावा खाँदैछु होइन। एकदम मस्त हावा आइरहेको छ यहाँनिर। स्कुलको उद्घाटन अस्ति नै भइसकेछ, आज चाहिँ बप्तिस्मा कार्यक्रमहरू थियो, बप्तिस्माहरू धेरैजनालाई दिए आज होइन। ड्रागन फ्रुटहरू रोपेको रहेछ, धेरै राम्रो हेरेर। यो चाहिँ स्कुल हो, स्कुल छ। म चाहिँ दुई तला माथि छु होइन। तल मान्छेहरू छन्, हेर्न सक्नुहुन्छ, तल चाहिँ मान्छेहरू छन्। लेमन टी चाय खाइँदैछ गाइस अहिले चाहिँ। ल है साथीहरू, आयो मासु भात होइन, मिठो बनाएको छ।
मामा मिया, मामा मिया। नाच नाच टेङ्गे टेङ्गे। खोइ नाचेको?
This is a मासु। ओहो स्टार्ट भएको छैन। खान्छ त मासु, आमाले मासु नखाइ के खान्छ? बाबु आधा आइबिस। ल गाइस, मांस खाइयो, अहिले त गलिरहेछ यार। खाएपछि झन् सुतुम सुतुम लागिरहेछ, के गर्नु यार। खान त खाइयो मस्त होइन, धेरै खाइयो, पेटमा ढुस्स हुने गरी खाइयो। अब यहाँनिर कहाँनिर कम्प्युटर क्लास छ भन्दैछ, कहाँ छ कम्प्युटर क्लास खोइ? अब कम्प्युटर क्लास, वाउ। यो चाहिँ कम्प्युटर क्लास कसले फेरि यो चलायो? फेरि यो चलाएको थियो, लोडिङ हुँदैछ। कम्प्युटर क्लास है साथीहरू, यो चाहिँ कम्प्युटर क्लास। यसको
ल साथीहरू, अब चाहिँ हामी घर फर्किँदैछौँ है दाजुभाइ होइन। अब चाहिँ हामी बाटोमा छौँ, हामी घरतिर जाँदैछौँ। साथीहरू, भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर, च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला है।